राजा आउँदैन भने थाहा छ, राजा नल्याउने खेलमा राजावादीहरू पनि छन्, किनभने यिनीहरूको आन्दोलन हिजो दुर्गा प्रसाईले नेतृत्व गरेको होइन, कमान्डर गरेको र अर्कोले चाहिँ संयोजक गरेको नवराज सुवेदीको आन्दोलनमा राप्रपाका नेताहरूले असहयोग गरेको अवस्था, भोलि राप्रपाले आन्दोलन गर्दाखेरि राजा ल्याउने किसिमको कार्यक्रम गर्दाखेरि ती अर्का दुर्गा प्रसाईहरूले चाहिँ असहयोग गर्ने अवस्था छ। राज संस्थालाई अथवा राजाहरूलाई चाहिँ के गरिसकेको थियो, आर्यघाटमा लगेर जलाएर दाह संस्कार गरेर नेपालमा चाहिँ गणतन्त्र घोषणा गरिएको थियो। राजा त आउँदैन भन्ने कुरो थाहा छ राजेन्द्र लिङ्गदेनलाई, दुर्गा प्रसाईलाई थाहा छ, ज्ञानेन्द्र शाहीहरूलाई थाहा छ। जति राजा ल्याउँछ भनेर हिँडिरहेका छन्, उफ्रिरहेका छन्, यो व्यवस्थाको विरुद्ध बोलिरहेका छन्, विष भवन गरिरहेका छन् गणतन्त्रको विरुद्ध, उनीहरूलाई 100% थाहा छ राजा आउँदैन। राप्रपाका सांसदहरूलाई तपाईँहरूको हिम्मत छ, आँट छ, साँच्चै तपाईँहरूले गणतन्त्रको विरोध गरेर राजा ल्याउन खोजेको हो भने, राजतन्त्र चाहिँ यहाँ नेपालमा चाहिँ भित्राउन खोजेको हो भने पहिलो सांसदबाट राजीनामा दिनुहोस्, संसदबाट बाहिर निस्किनुहोस् अनि सडक तताउनुहोस्। यो व्यवस्थाको विरोधी शक्तिहरू अघि मैले भने राजावादीका नाममा, स्वतन्त्रवादीका नाममा
हो अहिले आन्दोलन चलिरहेको छ, राजावादीहरू आन्दोलन गरिरहेछन् भट्टाभट।
कुनै अर्थ छैन, केही छैन, केही हुँदैन।
15 गते त्यत्रो आन्दोलन भयो, हेर्नुभयो नि यहाँले, दुईजना त मान्छेकै ज्यानै गयो, करोडौँको क्षति भयो।
एउटा कुरो अब उनीहरूले केही दुई चारजना मान्छे फेरि मार्लान्, अस्ति जिउँदै मान्छे जलाए राजावादीको नामको आन्दोलनले। यो आन्दोलनको कुनै तुक छैन, कुनै अर्थ छैन। मरेपछि मान्छेलाई औषधि गर्दा निको हुनु र यो राजावादीले गरेको आन्दोलनबाट राजतन्त्र फर्किनु एउटै कुरो। मैले त पटक पटक सारा मिडियाहरूमा के भनिरहेको छु भने 62-63 सालको जनआन्दोलनपछि के हो भन्दा, के गरिएको थियो भन्दा 65 साल जेठ 15 गतेको पहिलो बैठकले राज संस्थालाई अथवा राजाहरूलाई चाहिँ के गरिसकेको थियो, आर्यघाटमा लगेर जलाएर दाह संस्कार गरेर नेपालमा चाहिँ गणतन्त्र घोषणा गरिएको थियो, संविधान जारी गरेको थियो त्योभन्दा अगाडि होइन। र मैले भन्न खोजेको मरिसकेको राज संस्थालाई, राजाहरूलाई, राजाको प्रेत आत्माहरूलाई जुन बोकेर हिँडिरहेका छन् ज्ञानेन्द्र शाहीहरू, लिङ्गदेनहरू, दुर्गा प्रसाईहरू, जति हिन्दू महासङ्घहरू जुन राजा ल्याउँछु भनिरहेका छन्, यिनीहरू प्रेत आत्मा राजाको रूपमा, प्रेत आत्माको रूपमा भड्किरहेका छन्। यी प्रेत आत्माहरूको राजा ल्याउन खोज्ने, मरेको राजालाई फेरि बिउजाउन खोज्ने, प्रतिगमन गर्न खोज्ने होइन, यो मुलुकलाई चाहिँ पञ्चायती व्यवस्थामा फर्काउन खोज्ने, यो मुलुकमा चाहिँ तपाईँको के छ भन्दा अहिले जुन किसिमको व्यवस्था आएको छ, समानुपातिक समावेशी व्यवस्था आएको छ, महिलाहरूले अधिकार प्राप्त गरेको अवस्था छ, आदिवासी जनजाति लगायत उत्पीडित वर्गहरूले गरेको आन्दोलनबाट उहाँहरूले पनि अधिकार प्राप्त गरेको छ। त्यस कारणले यस्तो उत्कृष्ट संविधान व्यवस्थालाई समाप्त गरेर मुलुकलाई प्रतिगमनतिर फर्काउन खोजिरहेका छन्। तिनीहरूको सपना पुरा हुँदैन। त्यो सपना पुरा हुन नदिन नेकपा एमाले लोकतन्त्र दिवसको दिन लोकतन्त्रलाई जोगाउनको लागि, व्यवस्थालाई जोगाउनको लागि तपाईँको युवा सेलिब्रेसन कार्यक्रम।
तर पटक पटक आन्दोलन गरिरहेछन् राजा, यो व्यवस्था ठिक भएन अरे, यहाँ भ्रष्टाचार भयो अरे, व्यथिति भयो अरे, अन्याय भयो अरे, त्यस्तो भयो अरे के व्यवस्थामा चाहिँ
अहिलेको जस्तो व्यवस्था यो मुलुकमा होइन संसारमा छैन। पहिलो कुरो हिजो यी राजा महाराजाहरूले, यी पञ्चहरूले यो मुलुकमा शासन गरेकोले यो मुलुकमा के भयो, भ्रष्टाचार बढेको अवस्था थियो, गरिबी बढेको अवस्था।
होइन। अहिलेका शासकहरू पनि पन्थीहरूभन्दा कम छैन भन्छन् कि राजावादीहरू, पञ्चायतभन्दा कडा भयो अहिलेका शासकहरू।
राजावादीको कुरै एउटा कुरो नि, एउटा कुरो राजावादी तपाईँले भन्नुभयो, मैले पनि त्यही अनुसार उत्तर दिएँ। राजावादी यहाँ कोही छैनन्। अहिले तपाईँ वास्तविक कुरो तपाईँ गहिरेर जानु भने राजा नल्याउने खेलमा राजा त आउँदै आउँदैन, यिनीहरूको जति नै बल गरे पनि राजा आउँदैनन् भन्ने कुरो दुर्गा यहाँ सुन, होइन यहाँ मेरो कुरो सुन्नु, जनता 500 जनता उत्रेर राजा आउँछन् र मैले भनेको राजाले आएर नारायणहिटीमा शासन गर्दैनन्, यो कुरो ज्ञानेन्द्र शाहीहरूलाई थाहा छ, राजा आउँदैनन् भन्ने कुरो।
लाखौँ जनता सडकमा उत्रिए भनेदेखि त आउँछन् नि फेरि।
राजेन्द्र लिङ्गदेनका पुरै राप्रपाहरूलाई थाहा छ, दुर्गा प्रसाईहरू जति राजा ल्याउँछु भनेर वकालत गरिरहेका छन् होइन, हिन्दू महासङ्घ लगायत राजावादी संस्थाहरूलाई थाहा छ राजा आउँदैनन्, तर यिनीहरूले किन आन्दोलन गरिरहेछन् भन्ने प्रश्न आउँछ भन्दा पूर्व राजा ज्ञानेन्द्रलाई बाट चाहिँ केही आर्थिक फाइदा लिन पनि हुनसक्छ आन्दोलनको नाममा। र मुख्य यिनीहरूको एजेन्डा अहिले चाहिँ राप्रपाको मैले देखेको के हो भने भोलि चुनावमा जाने एजेन्डा के हो त, राजा ल्याउँछौँ हामी भनेर अहिले उफ्रेपछि आन्दोलन गरेपछि राजा चाहने केही मानिसहरूले यिनीहरूलाई भोट आउँछ, त्यो भोट माग्ने हतियार हो। राजा आउँदैन भने थाहा छ, राजा नल्याउने खेलमा राजावादीहरू पनि छन्, किनभने यिनीहरूको आन्दोलन हिजो दुर्गा प्रसाईले नेतृत्व गरेको होइन, कमान्डर गरेको र अर्कोले चाहिँ संयोजक गरेको नवराज सुवेदीको आन्दोलनमा राप्रपाका नेताहरूले असहयोग गरेको अवस्था, भोलि राप्रपाले आन्दोलन गर्दाखेरि राजा ल्याउने किसिमको कार्यक्रम गर्दाखेरि ती अर्का दुर्गा प्रसाईहरूले चाहिँ असहयोग गर्ने अवस्था छ भने एकातिर राजावादी हुँ भन्नेहरूबिच एकता छैन भने अर्को कुरो उनीहरूलाई के थाहा छ भने मुलुक कहिले पछाडि फर्किँदैन। आजको दिन 2000 कति हो, लु भन्नु, 84 साल वैशाख 13 गते होइन, ए 82 साल।
82 साल।
अब यो 2082 साल वैशाख 13 गते फेरि फर्केर आउँछ, आजको दिन फेरि फर्केर आउँछ। त्यस कारणले राजा आउँदैनन् भन्ने कुरो थाहा छ, त्यो कल्पनै नगर्नुहोस्। तर मैले भने राजा ल्याउँछु भनेर जुन किसिमले जनतालाई चाहिँ भ्रम फैलाएर त्यही केही होइन केही मानिसहरूबाट चाहिँ भोट बटुल्ने एउटा हतियार अथवा एउटा एजेन्डा हो राप्रपा अथवा राजावादीहरूको। त्यस कारणले यो जुन किसिमको आन्दोलन भइरहेछ यसको कुनै अर्थ छैन। र मैले पटक पटक भनिरहेको के हो भने गणतान्त्रिक व्यवस्थामा बस्ने, त्यो संविधानमा हस्ताक्षर गर्ने जारी गर्दा त्यो संविधान अन्तर्गत उपप्रधानमन्त्री खाए कसले, राजेन्द्र लिङ्गदेनले, ज्ञानेन्द्र शाहीहरूले सांसद खाए, मन्त्री खाइरहेका छन्। गणतन्त्रमा बसेर गणतन्त्रको भनौँ न व्यवस्थाबाट चाहिँ उनीहरू चाहिँ पदमा जाने अनि गणतन्त्रको विरोध गर्ने उनीहरूलाई नैतिक अधिकार छ। म साँच्चै तपाईँहरू राजा ल्याउने यो व्यवस्था तपाईँलाई मन छैन भने लोकतन्त्रमा व्यवस्थाको विरुद्धमा जान पाइन्छ, बोल्न पाइन्छ, जनमत ल्याएर उल्ट्याउन पनि सकिन्छ। तर पहिले तपाईँ यो गणतन्त्रबाट जुन संसदबाट चाहिँ तपाईँहरूले भत्ता खाइराख्नु भएछ राजावादीहरू, राप्रपाका सांसदहरूलाई तपाईँहरूको हिम्मत छ, आँट छ, साँच्चै तपाईँहरूले गणतन्त्रको विरोध गरेर राजा ल्याउन खोजेको हो भने, राजतन्त्र चाहिँ यहाँ नेपालमा चाहिँ भित्राउन खोजेको हो भने पहिलो सांसदबाट राजीनामा दिनुहोस्, संसदबाट बाहिर निस्किनुहोस् अनि सडक तताउनुहोस्। दोहोरो चरित्र दैचुरे प्रवृत्ति बढ्यो क्या राप्रपाको। संसदमा जाने सांसदको भत्ता खाने, सरकारमा गएर मन्त्री खाने, उपप्रधानमन्त्री खाने, अनि यता राजा राजा भनेर पनि के गर्ने, आन्दोलन गरे जस्तो जुन किसिमको नाटक भइरहेको छ। त्यस कारणले म फेरि पनि भन्न चाहन्छु, राप्रपाका नेताहरूलाई, सांसदहरू जो संसदमा हुनुहुन्छ, तपाईँहरूको हिम्मत छ भने साँच्चै नै तपाईँले राजा ल्याउने आन्दोलनमा तपाईँहरूले नेतृत्व गरेको हो भने, तपाईँहरूको आत्मैदेखि राजा चाहिन्छ भनेर हिँडेको हो भने यो अहिलेको गणतन्त्र अथवा यो अहिलेको संसदबाट होइन, यो गणतान्त्रिक व्यवस्थाको जुन संसद हो नि, यो संसदबाट राजीनामा दिनु पर्यो। अनि सांसद भएर तलब भत्ता जम्मै खाने होइन अहिलेको व्यवस्था अनुसार, अनि त्यो व्यवस्थाको विरोध गर्नु र सडकमा जानुको कुनै अर्थ छैन। र मुख्य कुरो के भनिसकेँ मैले भने यो व्यवस्थाको विकल्प अथवा गणतन्त्रको विकल्प राजतन्त्र होइन, गणतन्त्र हो।
अनि मान्छेहरू सडकमा त छन् नि, फेरि राजा आऊ देश बचाउँ भनेर भने मान्छेहरू त सडकमा त जम्मा भइरहेछन् नि है, होइन?
एउटा कुरो नि, दुई मान्छे नि, मान्छे त यो आन्दोलन नहिँदा पनि अहिले बाटोमा हिँड्नु न कति मान्छे हिँडिरहेका हुन्छन्।
होइन, बाटोमा मान्छे हिँड्नु र आन्दोलनमा मान्छे आउनु त फरक हो नि।
एउटा जोकरले पनि यहाँ सुन्नु, एउटा जादु यहाँ सुन्नु, एउटा जादुगरले पनि, एउटा जोकरले पनि बाटोमा कराउँदै उफ्रिँदै हिँड्यो भने यो काठमाडौँमा त मान्छे त जाम छ नि, हेरिहाल्छन् नि। त्यस कारणले कोही दुई चारजना मान्छे सडकमा उफ्रेर होइन मरिसकेको राज संस्था फेरि आउँदैन। मैले पटक पटक भनिरहेको छु, किनभने अब यो त आउँदै आउँदैन त, राजा त आउँदैन भन्ने कुरो थाहा छ राजेन्द्र लिङ्गदेनलाई, दुर्गा प्रसाईलाई थाहा छ, ज्ञानेन्द्र शाहीहरूलाई थाहा छ। जति राजा ल्याउँछु भनेर हिँडिरहेका छन्, उफ्रिरहेका छन्, यो व्यवस्थाको विरुद्ध बोलिरहेका छन्, विष भवन गरिरहेका छन् गणतन्त्रको विरुद्ध, उनीहरूलाई 100% थाहा छ राजा आउँदैन। तर किन कुदिरहेका छन्, किन कुर्लिरहेका छन् भने राजा ल्याउने एउटा एजेन्डा लिएर भोलि जनतामा 84मा त आम निर्वाचन हुन्छ, त्यो आम निर्वाचनमा चाहिँ राजा ल्याउँछु भन्दा केही राजा मान्नेहरूले भोट हाल्छन्, दुई चारवटा भए पनि दुई चार भोट पनि बढ्छ भनेर यिनीहरूले यो चाहिँ राजनीति एजेन्डा हो। राजा ल्याउँदै ल्याउँदैनन्, आउँदै आउँदैन, राजा ल्याउनमा उनीहरू नि सहमत छैनन्। भित्री आत्मा साँचेर भन्ने भने राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही र दुर्गा प्रसाईहरू, रविन्द्र मिश्रहरूले नै राजतन्त्र चाहेका छैनन्। उनीहरूले चाहँदा पनि हुनु त केही छैन, तर पनि भित्री आत्मामा छैन। यो देखाउटी हो क्या, भोट माग्ने हतियार।
अनि देखाउन मात्रै भनेको राजेन्द्र लिङ्गदेनहरू स्वयं आफै नेपालमा राष्ट्र फर्काउन चाहँदैनन्।
देख, उनीहरूलाई राजसंस्था फर्काउन चाहँदैनन्। चाहने भए एकाताबद्धबाट आन्दोलन गर्थे, एउटा राजासँग नजिकबाट केही
अनि अहिले त एक हुन लागिसके, नवराज सुवेदीको नेतृत्वमा सबैजना एकै ठाउँमा आउने अरे।
होइन छैन छैन होइन, त्यो बनाएर हुँदैन कि एक दुई दिन बनाएर हुँदैन। पहिलो कुरो एक हुँदैनन्, राजा ल्याउनेहरू एक भएर पनि कुनै अर्थ हुँदैन। र मुख्य कुरो चाहिँ आत्मादेखि मैले भनेको, तपाईँ विचार गर्नुहोस्, यी राजा ल्याउँछु जसले भनिरहेछ नि राजतन्त्र, राजा चाहियो, हामी राजालाई चाहिँ नारायणहिटीमा छिराउँछौँ भनिरहेकाहरूले नै राजा ल्याउन चाहेका छैनन्, किनभने उनीहरूले राजा ल्याउनको आन्दोलन होइन। थाहा के छ भने ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनहरूलाई पनि नेपालमा अब राजतन्त्र कुनै हालतले पनि आउँदैन, किनभने जनतै छैनन्, दुई चार सौ जनता उफ्रेर आउँदैन। त्यसकारण त्यो राजा नआए पनि राजाको नाममा चाहिँ आन्दोलन गर्दा भोलि चुनावमा जाँदाखेरि दुई चार भोट अथवा एक दुई सिट बढ्छ कि भन्ने आशा, झिनो आशामा यिनीहरू लागेका हुन्।
सडकबाट सरकार ढल्दैन, पहिलो कुरा हामीले बुझ्नु। सरकार बन्ने र ढल्ने विधि प्रक्रिया छ। संसदको बहुमतले मात्र यो सरकारलाई के गर्न सक्छ, ढाल्न सक्छ। र गगनले के भन्यो, विश्वप्रकाशले के भन्यो, राजावादीहरूले के भने, अर्को पार्टीले विपक्षले के भन्यो, प्रचण्डले के भन्यो, प्रचण्ड त यो सरकारलाई बनेदेखि नै ढाल्न चाहिँ नारायणदेखिको बल लगाएका छन्। प्रचण्ड विक्षिप्त भएका छन् अहिले, प्रचण्ड आत्तिएको अवस्था छ। ऊ कुर्सी बिना बस्न नसक्ने, ऊ चाहिँ पानी बिनाको माछा जस्तो प्रचण्ड छटपटिरहेको छ। तर केपी शर्मा ओलीले अस्ति तपाईँको प्रज्ञा भवनमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको दिन पनि भन्नुभयो होइन, भृकुटी मण्डपमा पनि भन्नुभयो, युवा सेलिब्रेसन कार्यक्रममा लाखौँ चाहिँ नेता कार्यकर्ताहरू देशव्यापी रूपमा त्यहाँ आएका थिए। यो सरकार ढल्छ, काङ्ग्रेस र एमालेको सहमति छ। अब 15 महिनापछि के छ भन्दा देउवालाई, शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने सहमति छ।
14 महिनापछि राजीनामा दिन्छु भनेर भन्नुभयो प्रधानमन्त्री ओलीले त।
त्यही त उहाँको पालो सहमतिको हो यो गठबन्धन।
तर बजारमा चर्चा छ क्या,
अब एउटा कुरो नि, मुख्य कुरो सरकार बनाउने मुख्य मान्छे दल भनेको एमाले र काङ्ग्रेस हो।
पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले लगातार काङ्ग्रेसलाई ग्रिन सिग्नल दिइराख्नु भएको छ।
यहाँ एउटा कुरो नि मैले अघि भने, प्रचण्डले टाउको फुटाए पनि नि प्रचण्डले सरकार ढाल्ने त्यागत छ, ल्यागत छ। प्रचण्डसँग कति सिट छ? 16-17 सिटले सरकार ढल्छ। र मैले भन्न खोजेको कुरो तपाईँले सुन्नु, यो सरकार निर्माणका मुख्य दलहरू भनेको काङ्ग्रेस र एमाले। एमालेका केपी शर्मा ओली र काङ्ग्रेसका मुख्य भनेको सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा बीच सहमति भएर यो सरकार बनेको, रातारात गठबन्धन बन्यो। र उहाँले तपाईँको बाहिर थाइल्यान्ड कि कुन देशबाट आएर भनिसक्नुभयो यो हल्ला हावा हो, यो सरकार चाहिँ अब कसले भन्ने ढल्छ भनेर। त्यो
होइन, बाहिर एउटा भित्र एउटा हुन्छ नि त फेरि नेपालका राजनीतिक दलहरूको त, दलका नेताहरूको त होइन, होइन बाहिर एउटा भित्र एउटा हुन्छ क्या।
त्यस्तो होइन, यो शेरबहादुर देउवा आधिकारिक हो, काङ्ग्रेसको आधिकारिक मान्छे त्यो होइन, त्यो होइन। उहाँले पदाधिकारीको बैठक
होइन, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली ठ्याक्कै आफू प्रधानमन्त्री हुनुहुँदा केही समय अगाडि 2 घन्टा 5 घन्टा अगाडि पनि खोइ मलाई त थाहा छैन भनेर भन्नुहुन्थ्यो क्या।
होइन, त्यो त्यतिखेरको अवस्था र अहिलेको सरकारको अवस्था फरक छ है।
यहाँ पनि त्यस्तै हुन्छ, माओवादी केन्द्रले ग्रिन सिग्नल फ्याँकेको फ्याँकै छ,
मैले भनौँ हिजो के थियो भने, हिजो प्रचण्डले घरि एमालेलाई खेलाउने, घरि काङ्ग्रेसलाई खेलाउने, दुइटैलाई खेलाएर चाहिँ के छ, बिरालोले मुसोलाई खेलाए जस्तो ऊ चाहिँ प्रधानमन्त्रीको कुर्सीमा चाहिँ रहिरहने, टाँसिरहने अवस्था थियो। तर अहिले त्यो अवस्था छैन। के छ भने अहिले एमाले र काङ्ग्रेस मिलिसकेपछि दुई तिहाईको सरकार बनेको अवस्था छ होइन। यो सरकारले चाहिँ एकातिर स्थिरता दिनुपर्ने छ भने अर्कोतिर लोकतन्त्र विरोधी शक्तिहरू होइन, यो मुलुकको हित नचाहने परिचालित शक्तिहरू, प्रतिगामी तत्त्वहरूले टाउको उठाउन खोजिरहेका छन्। त्यस कारणले यो व्यवस्थाको रक्षा गर्नुपर्ने छ, लोकतन्त्रको रक्षा गर्नुपर्ने छ, संविधानको रक्षा गर्नुपर्ने छ। त्यस कारणले काङ्ग्रेस र एमाले यो मिल्नै पर्ने बाध्यतामा अवस्था, यो मुलुकको रक्षा गर्नु र व्यवस्थाको रक्षा गर्न नि काङ्ग्रेस र एमाले मिलेको। र मैले भन्न खोजेको पदाधिकारीको बैठकमा पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विदेशबाट आइसकेपछि होइन सरकार कसले ढाल्ने हो, सरकारको विरुद्ध नबोल्नु भनिसकेको अवस्था छ। गगन थापा र विश्वप्रकाशहरूलाई नबोल्नु भनेर काङ्ग्रेसका नेता कार्यकर्ताले
होइन काम गरेको देखिएन अरे अहिलेको सरकारले भनेर भन्नुहुन्छ उहाँहरू त।
कसले भन्नु?
रिजल्ट देखाउन सकेन यो सरकारले,
गगन थापाले के काम गरेछ अहिले? विश्वप्रकाश भन्ने मान्छेले के काम गरेछ?
अनि रिजल्ट देखाउन सकेन अरे क्या।
रिजल्ट देख
शिक्षकहरू आन्दोलनमा छन्, प्रधानमन्त्री शिक्षकको विरोधमा बोल्नुहुन्छ, शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने स्थिति आएको थियो, अहिले नयाँ शिक्षा मन्त्री आउनु भएको छ, अब सकिलो भन्नु त।
होइन, एउटा कुरो नि, एउटा अब सक्यो क्वेसन। अब पहिलो कुरो यो सरकार म फेरि भन्छु 84सम्म जान्छ, यो कसैको ल्यागत छैन, प्रचण्डहरूको कुनै ल्यागत तागतै छैन होइन। र शिक्षक आन्दोलनको मुख्य कुरो के हो भने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू उहाँ थाइल्यान्ड भ्रमणबाट आइसकेपछि मन्त्री र सचिवहरूलाई राखेर, शिक्षा मन्त्री, शिक्षा सचिव, गृहमन्त्री, अर्थमन्त्री लगायतलाई राखेर शिक्षकको मागलाई, जायज मागलाई पुरा गर्न निर्देशन दिइसकेको अवस्था पहिलो चरण। दोस्रो चरण शिक्षकको मागलाई पुरा गर्नु आफै प्रधानमन्त्री चाहिँ शिक्षक महासङ्घका प्रतिनिधिहरूसँग 12-1 बजेसम्म 4-5 घन्टा चाहिँ वार्ता गरिसकेको अवस्था। तेस्रो र सरकार कति गम्भीर छ शिक्षकको माग। तेस्रो यो सरकारले यो शिक्षा ऐन जारी गर्ने, शिक्षकको शिक्षा ऐन जारी गर्ने र शिक्षकको माग पुरा गर्ने थलो भनेको सार्वभौम संसद हो। संसदको हिउँदे अधिवेशन सकिएर बन्द भइसकेपछि पनि यो शिक्षकहरूको मागलाई पुरा गर्नु, शिक्षा ऐन जारी गर्नु चाहिँ के गरेको छ भन्दा हिजो संसद चलिसकेको अवस्था छ। सरकारले क्याबिनेटबाट चाहिँ के गर्दछ, राष्ट्रपति समक्ष संसद खोल्न आह्वान गरेर हिजो संसद सञ्चालन भइसकेको छ। र मैले भन्न खोजेको कुरो के भने शिक्षा ऐन जारी गर्ने कुरो सडकबाट हुँदैन, यसको विधि छ।
प्रक्रिया छ। र म शिक्षकहरूलाई म के भन्न चाहन्छु भने, जसले आन्दोलन गरिराख्नु भएको छ, जसले शिक्षक महासङ्घको रूपमा, शिक्षक सङ्गठनको रूपमा नेतृत्व गरिराख्नु भएको छ, तपाईँहरूले यो सरकारलाई विश्वास गर्नु भएन भने, यो संसदलाई विश्वास गर्नु भएन भने तपाईँहरूको माग कहाँबाट पुरा हुन्छ? शिक्षा ऐन कहाँबाट जारी हुन्छ?
खोइ त अनि पटक पटक आन्दोलनमा आउनुपर्छ शिक्षकहरू,
अब को कतिचोटि आन्दोलनमा
पढाउने मान्छेहरू हेर्नु त, स्कुलमा पढाएर विद्यार्थीलाई पढाउनु पर्ने शिक्षकहरू आज आन्दोलनमा आउनु परेको छ।
यहाँ सुन्नु, यो कुरो
किन शिक्षकको माग चाहिँ तत्कालै पुरा गर्ने सरकारले चासो देखाएन?
यहाँ सुन्नु, अहिलेको सरकार मेरो कुरो सुन्नु, चासो नदेखाएको भए संसद हिजो आह्वान गरिँदैन थियो, प्रधानमन्त्रीले वार्ता गर्नुहुन्न थियो। र अर्को कुरो
खोइ त वार्ता गरे पनि माग त पुरा भएन नि।
यहाँ सुन्नु, माग त नि जायज माग पुरा हुन्छ। र यहाँ सुन्नु न, अहिले 28 साल, तपाईँ मेरो कुरो सुन्नु न पहिले, तपाईँ क्वेसनै सुन्नुहुन्न।
आधा महिनाभन्दा धेरै भइसक्यो शिक्षकहरू आन्दोलनमा बानेश्वरमा सडकमा उत्रिएका
28 सालको शिक्षा ऐन 28 सालदेखि अहिले 82 साल कति साल भयो, कति वर्ष भयो तपाईँ हिसाब गर्नु त? लगभग 50 वर्ष भएन कि बढी भयो?
50 वर्षै भयो।
50 वर्षदेखि पुरा नभएको, जारी नभएको शिक्षा ऐन कुनै पनि प्रधानमन्त्रीले, कुनै पनि सरकारले ऐन जुन शिक्षकको माग अनुसारको जुन शिक्षा ऐन जारी गर्ने कुरो छ त्यो कसैले नगरेको 50 वर्षसम्म नभएको काम अहिलेको सरकार, त्यसमा पनि केपी शर्मा ओलीको नेतृत्वको सरकारले गर्दैछ। शिक्षा ऐन जारी हुन्छ, ढुक्क हुनुहोस्। र दोस्रो
जब शिक्षकहरूले अबदेखि आन्दोलन गर्नु पर्दैन, यसरी आउनु पर्दैन, सडकमा आउनु पर्दैन अबदेखि शिक्षकहरू, होइन त?
एउटा कुरो नि, सडकमा शिक्षकलाई राज्यले आउनु भनेको छैन। पहिलो कुरो माग पुरा हिजोको होइन, अहिले त के भयो भने नि, र सम्बोधन नि जायज माग सम्बोधन हुन्छ, सडकमा उफ्रेर माग सम्बोधन हुने होइन।
होइन, उहाँहरूको माग पुरा नभएपछि पटक पटक आन्दोलनमा आइरहेछन् शिक्षकहरू, सम्बोधन हुँदैन उहाँहरूको माग।
जति सडकमा शिक्षकहरू उफ्रिरहन्छन्, आन्दोलनको नाममा अराजक गरिरहेका छन्, टिकटक बनाइरहेका छन्, नाचिरहेका छन्,
होइन, शान्तिपूर्ण आन्दोलन गरेका उनीहरूले त।
रमिता देखाइरहेका छन्, शान्तिपूर्ण आन्दोलन भए पनि यो शिक्षकको आन्दोलन गर्ने समय आएन। राज्यले चाहिँ तपाईँको संसदको बैठक बोलाइसकेको छ, शिक्षा ऐन जारी गर्ने सहमति गरिसकेको छ सरकारले। त्यस कारणले शिक्षकहरू सडकमा उफ्रिनुको अर्थ छैन। शिक्षकको काम के हो भन्दा कक्षा कोठामा पढाउने नै हो। र अहिले मैले भन्न खोजेको अहिलेको सरकार गम्भीर छ क्या। मैले अघि पनि भने 50 वर्षभन्दा अगाडिदेखि जारी शिक्षा ऐन 2028 ऐन जारी भएको थियो, शिक्षा होइन, शिक्षाको ऐन 2028 लागू भएको छ, हामीले पढेको हो होइन, हामीले पनि पढेको हो नि त। त्यो जारी त्यहाँदेखि जारी हुन नसकेको शिक्षा ऐन अहिलेको सरकारले जारी गर्न होइन गम्भीर छ, जारी हुन्छ। र शिक्षकहरूले आफ्ना केटाकेटीलाई चाहिँ बोर्डिङमा ट्राई सुट लाएर पठाइरहेको अवस्था, निजी विद्यालयमा पढाइरहेको अवस्था, ती गरिब जनता विशेष गरी अहिले सरकारी स्कुलमा निम्न वर्ग होइन सामान्य वर्गहरू, गरिब मजदुर वर्गहरूका छोराछोरी पढिरहेको देखिन्छ। उनीहरूका छोराछोरीहरूको पढ्ने अधिकार, बालबालिकाको पढ्ने अधिकारलाई वञ्चित गर्ने को हो? शिक्षक। शिक्षकको आफ्नो अधिकार उनीहरूले जसरी मागिरहेका छन्, लडिरहेका छन्, आन्दोलन गरिरहेका छन्, त्यसको लागि सरकार गम्भीर छ, सम्बोधन गर्छ भनिसकेको छ, गर्छ। तर उनीहरूको कर्तव्य छ कि छैन? विद्यार्थी बालबालिकाहरू, लाखौँ बालबालिकाको भविष्यलाई चाहिँ खेलवाड गर्ने अधिकार शिक्षकलाई छ। र सर्वोच्च अदालतले पनि 3 दिनभित्रमा चाहिँ शिक्षकलाई चाहिँ कक्षा कोठामा गएर चाहिँ पढाउनु भनेर चाहिँ भनिसकेको अवस्था छ होइन। मैले जोड दिन खोजेको कुरो के हो भने अहिलेसम्मका कुनै पनि शिक्षा मन्त्रीहरूले, प्रचण्ड प्रधानमन्त्री भए, देउवा पनि प्रधानमन्त्री भए होइन, कति प्रधानमन्त्री भयो होला 28 सालदेखि यता लु भन्नु, लु पञ्चायती व्यवस्थापछि कति प्रधानमन्त्री भयो होला शिक्षा मन्त्री र प्रधानमन्त्री? 65-63को जनआन्दोलनपछि यो गणतन्त्रपछि पनि प्रचण्ड प्रधानमन्त्री भएका छन्, झलनाथ भएका छन्, माधव भएका छन्, कति भएका छन्, बाबुराम भएका छन् होइन, खोइ कसले केही गरेनन् प्रचण्ड पटक पटक। तर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको गम्भीर भएको कारणले
होइन, एमाले अहिलेको प्रधानमन्त्री पटक पटक भइसक्नु भएको छ, उहाँ पहिलो पटक होइन।
भए पनि होइन यो किसिमको आन्दोलन भएको थिएन हिजो। हिजो केपी शर्मा ओलीले सहमति गरेछन् र अहिलेसम्म भएका शिक्षकका महासङ्घहरू अथवा शिक्षक महासङ्घ अथवा शिक्षकका सङ्गठनहरू अथवा प्रतिनिधिहरूसँग भएका सहमतिहरू यो सरकारले कार्यान्वयन गर्छ, गम्भीर छ, त्यसमा आत्तिनै पर्दैन।
भनेको शिक्षकहरूको माग पुरा हुन्छ होइन त?
र अहिले माग पुरा हुन्छ, जायज माग पुरा हुन्छ, राज्यले धान्न सक्ने विधि प्रक्रिया छ नि होइन।
यो सरकारले माग पुरा गर्छ।
र अर्को कुरो, यो आन्दोलन लम्ब्याउन चाहिँ, यो आन्दोलन भाड्ने, यो सहमति भाड्ने चाहिँ प्रचण्ड हुन्। किनभने उनले अहिलेसम्म शिक्षकको मागमा कहिले संवेदनशील भएनन्, प्रचण्डजी कहिले गम्भीर भएनन्। उनका पनि धेरै शिक्षा मन्त्रीहरू भए, उनको प्रधानमन्त्री हुँदा माओवादीबाट पनि धेरै भए। र अहिले अब केपी शर्मा ओलीको नेतृत्वको सरकारले गम्भीर भएर प्रधानमन्त्रीले आफै वार्ता गरिसकेको, संसद बोलाइसकेको, संसदबाट शिक्षा ऐन जारी गर्ने प्रक्रियामा गइसकेको भएको कारणले अब शिक्षकको माग पुरा गरेर केपी शर्मा ओली हाई हाई हुने भएको डरले बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि बनाउनु दिँदैन भनेर बाँदरको भूमिकामा प्रचण्ड खेलिरहेका छन्। तर शिक्षकहरूले बुझ्नुपर्छ। र तपाईँले अघि एउटा क्वेसन गर्नुभयो, शिक्षा मन्त्रीले राजीनामा दिनुभयो। उहाँको पूर्व अथवा निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईज्यूको त्यो अपरिपक्व हो, त्यो केटाकेटीपन हो, त्यो बालहट भन्छु उहाँको राजीनामा। यो उहाँले राजीनामा दिने समय थिएन। त्यसकारण यो देशमा अन्तिम कोही छैन, उहाँ बिना पनि अर्को त आयो नि, शिक्षा मन्त्री रघुजी पन्त आयो नि। र मैले जोड दिन खोजेको, मन्त्रीले सजिलो हुँदा कुर्सीमा आनन्दले बसेर सुविधा खाने लिने, झन्डा बल गाडीमा झन्डा हल्लाउँदै हिँड्ने, अनि अलि अप्ठ्यारो पर्दा चाहिँ राजीनामा दिएर भाग्ने। विद्या भट्टराई शिक्षा मन्त्रीज्यूलाई, पूर्व शिक्षा मन्त्रीलाई त म त भगौडा भन्छु। उहाँले प्रधानमन्त्रीलाई सहयोग गर्नुको सट्टामा प्रधानमन्त्रीलाई सहयोग नगर्ने।